ए यस्तो हुँदैछ है हाम्रो दसैँ तयारी साथीहरू। सबैलाई चाहिँ ह्याप्पी दसैँ, आउँदै गरेको दसैँ बडा दसैँको धेरै धेरै मङ्गलमय शुभकामना। My God साथीहरू, यहाँबाट त लाउरेन बजेरले चक्कास यस्तो छ हाम्रो हालत, सामानहरू यति धेरै छ।
यस्तो छ ल हेर्नु त।
गाउँ घुम्दैछौँ कि यस्तो छ हाम्रो। ए सातवटा ग्याङस्टर काकी। हाम्रो घरमा चाहिँ दसैँ लागिसक्यो आजबाट। हामीले चाहिँ सामान बोकेर आइसक्यौँ फुपूहरूलाई लिएर, ऊ त्यो डाँडा पुगेर चामल छ कि ल। Good afternoon guys, good afternoon, welcome back to my channel. It's me Suraj Magar फेरि आइसक्यो हजुरको मासमा न्यु डे न्यू ब्लग लिएर। सो आज चाहिँ ब्लग न्यु डे होइन, डाइरेक्ट इभिनिङमा छ होइन, न्यु डे त न्यु डे नै हो तर डाइरेक्ट इभिनिङमा छ। अनि सो आज चाहिँ फुलपाती, एकदम फुलपातीको दिनमा एकदम फुलसरी होइन, मेरो जो जसले यहाँ भिडियो हेर्नुभएको नि सबै भ्युवरहरूको परिवार घर परिवार सुखदायक होस् होइन, फुलपाती जस्तै फुल जस्तै सयपत्री फुल जस्तै अरू फुल जस्तै अनि एकदम फक्राएर उन्नति प्रगति होस्, जीवन अझै माथि माथि होस् होइन। तपाईँहरूले पनि मलाई आशीर्वाद दिनु ल। अनि सो सबै भ्युवरहरूलाई चाहिँ ह्याप्पी दसैँ मेरो तर्फबाट होइन, तपाईँ सबैलाई चाहिँ ह्याप्पी दसैँ, आउँदै गरेको दसैँ बडा दसैँको धेरै धेरै मङ्गलमय शुभकामना। यति धेरै पैसा कमाउनुहोस्, यति धेरै पैसा कमाउनुहोस् दसैँमा कि होइन। अनि 200-400 मलाई इसीमा हालिदिनु ल। अनि सो यस्तै छ साथीहरू, आजको भ्लग ढिलो स्टार्टिङ गरेँ मैले। अब यस्तै छ आजको कार्यव्यस्तता, यस्तो यता भनेर भन्न त मिल्थ्यो नि, तर सुतेर बसेको दिनभरि। अनि चाहिँ आज केही थिएन कन्टेन्ट, सो आज त्यही पनि म भ्लग सुरु गरेँ। आज र भोलिको म भ्लग मिक्स गरेर हाल्नेछु। सो आजको दिन के कस्तो रहनेछ सबै म तपाईँहरूलाई बताउनु छु। हाम्रो गाउँमा त यस्तै दिन चलिरहेको छ। अनि सो त्यही हो, हेर्नु न साँझ परिसक्यो, बेलुका बेलुका भइसक्यो। त्यसपछि हामी अब हाम्रो चाहिँ इभिनिङ वाक भनिसक्यो, you know evening walk, yes इभिनिङमा हिँड्नुलाई evening walk भनिन्छ। अनि सो गाइस त्यही हो, अब तपाईँहरूलाई म चाहिँ अब त्यही भन्न चाहन्छु। के हो यो भन?
सुन्तला।
सुन्तला हो? मलाई दिन्छ दिन्न?
दिने।
दिन्न? म फेरि खोल्दिनँ नि, दिन्छु भन न।
पहिला
यता दिन्छु भन न, दिन्छु भन न।
दिन्छु।
हँ दिन्छ साँच्चै?
दिन्छु।
मलाई बुबु खान मन लाग्यो, बुबु खान मन लाग्यो मलाई त।
खलिने।
हुन्न बुबु। गाइस हामी त्यहाँ परबाट यसरी हुँदै हुँदै अनि यहाँ यो हाम्रो तिहारमा कार्यक्रम हुन्छ सधैँभरि। हाम्रो चाहिँ डुगडाँडा हो गाउँको नाम। तिहारमा चाहिँ कार्यक्रम हुन्छ, सांस्कृतिक कार्यक्रम। अनि यहाँ आएर चाहिँ हामीले त्यो माथि भएको टावरबाट नेट डाटा युज गरेर चाहिँ भिडियो अपलोड गर्नुपर्छ साथीहरू। कति दुःख छ हेर्नु भयो, यस्तो दुःख छ कि भिडियो अपलोड गर्न यहाँ आउनुपर्छ। अहिले भर राति भयो भने डर लाग्छ। अब हामी भिडियो अपलोड गर्न जाँदैछौँ, 1-2 घन्टा लाग्छ जस्तो लागेको छ, बट छिटो होस्। ओ my God साथीहरू, यहाँबाट त लाउरेन बजेरले चकास पारेछ त है। ऐसो यस्तो गाडी थियो अहिले त हेर्नु न, वा। साथीहरू हामी चाहिँ यहाँ सामान लिन आएको, हाम्रो सामान आइपुग्यो बसबाट। हेर्नु न यस्तो छ हालत। SURAJ तीर्थ। अनि यस्तै छ तीर्थ, तेरो कुकुर सबै फुटेछ नि त। यस्तो छ हाम्रो सामानहरू आइपुग्यो बल्ल बल्ल। के लेख्यो त्यो?
कुनमा मेरो नाम लेखेको छ रे हेर त।
तीर्थ। अनि हामी चाहिँ अब घरतिर लाग्दैछौँ। अलिक बिस्तारै मरे नि हौ, कत्रो लोड हो यो। कस्तो साथी यहाँ लगभग 15 देखि 20 केजी होला। ल यो 2 लिटरको 2 12 लिटर त कोकै छ। अनि त्यसपछि यहाँ के के सामान खतरङ खुतरुङ कति धेरै किलो किलोको सामान छ। अनि चाहिँ त्यस्तै साथीहरू आजको दिनको सुरुवात सामान बोकेर जाने छ। यस्तो छ हाम्रो हालत, सामानहरू यति धेरै छ। अब उतै गएर भेटौँला ल। यहाँ अप्ठ्यारो छ बाटो, यस्तो छ हाम्रो बाटो, यस्तो छ है हाम्रो चाहिँ बाटो गाउँघरको यस्तो छ है। डोजरले बिगार्दै सबै बाटो, यत्रो यत्रो लोड छ। मैले चाहिँ यहाँ बेलामतीको बोर्ड पाएँ, त्यसपछि बेलामतीको बोर्ड पाएपछि सुरजले मैले छोड्छ नमुत्नु बाबु यहाँ सर भ्लग गरिरहेको छु। ल तेरो मुत्ने बानी नराम्रो है, अहिले ठेगान नराख, पाना राख तेरो
चिस तेरी मा झ्याग्ने होइन यहाँ सुरत चाहिँ बेला तिर्दैछ।
टिप्दै होइन चढ्नै सकेन, कहाँबाट चढ्ने चाहिँ तान बरु तान।
किन जाने र म यहाँ मलाई झ्याग्ने त
अलिक मजाले बाँध्न हात।
आइज तेरिका।
ल अब हेर्दा त खेल्यो। अब अघि त तल्लै पुगिहाल्यो नि धन्नै म त।
अनि
बोट चिप्लो रहेछ,
उयो टिप्ने यहाँ कति धेरै आयो यहाँ, कति धेरै आयो यहाँ, कहाँ गयो है रहेछ नि धेरै।
रोक्नु।
एउटा बाँदरमुखी त्यहाँ गयो, बाँदरमुखी यहाँ चन्द्रमुखी भन्ने तँलाई। टिप्न सधैँ तल जान लागेको छ, जान लागेको छ।
होइन मेरो झर्न लाग्छ, बेलाउँछु तल।
अयो यी साँझमा ऊ माछा माऱ्यो एउटाले,
मेरो बेलाउँदै भाइ,
ऊ एउटा पापा।
यहाँ बाँदरको कमी छैन। ओए बाँदर झर, ए झर बाँदर झर, झर ओए बाँदर।
हजुर साफ साथ
यस्तो हुँदैछ है हाम्रो दसैँ तयारी साथीहरू। अया मऱ्यो नि हौ, काठ त भाँचिनलाई दाउरा बोकेर। ल एउटा अर्को कोक नि बोकेर नि, यसको एउटा कोक बोकेर डन। ल 4 लिटर हुन्छ कि अर्को बोक खान तैँले हो। ल हाल तै हाल त एकपल्ट सक्दैन, 4 लिटर बोक्नु सक्दैनस्। अनि अहिले त कोकले ढालेर मार्छ क्या। पहिलेबाट न्युज सुनेर अनि फेरि रिसिङ गाउँमा कोकले ढाल्यो भनेर। साथीहरू माहौल यस्तो छ ल हेर्नु त, हामीले त पुरा मजाले मासु पोलेर खायौँ। यहाँ अचार हेर्नु न, यतिको स्वाद चाहिँ दामी हुनुपर्छ क्या, यति कम्बिनेसन भयो भने चाहिँ दामी हुन्छ। दसैँ आएको बल्ल थाहा हुन्छ कि सुँगुरको मासु फेरि प्योर। अनि अरू सुँगुर मासु पाक्दैछ, त्यही छ हाम्रो चलपल, रमाइलो छ। अब यस्तो दामी हुन्छ यो खायो भने। सो गाइज हामी चाहिँ गाउँ घुम्दैछौँ कि यस्तो छ हाम्रो हरियाली डाँडा पाखा, टक्क घरहरू यस्तो छ बाटोहरू। So guys good morning, good morning, we are back with the new day new fresh. के भन्छ त्यही भ्लग अब हिजो अस्तिसँग जोडेपछि त अब त्यही यो डेसँग जोडेपछि त त्यही हो, न्यू स्टार्टिङ भन्न मिलेन। अनि सो गुड मर्निङ, बिहान भइसकेको छ। आज चाहिँ हामी कति बजी उठ्यौँ? 6 बजी उठ्यौँ। 6 बजी उठ्यौँ। अनि सो आज चाहिँ हाम्रो दसैँमा चाहिँ गाउँमा चाहिँ दसैँ पूजा हुन्छ, अनि सो त्यहीँ जान आँटेको। अब यस्तै छ हाम्रो गाउँको मौसम, सिनेमेटिक बिहान बिहानै यस्तो छ, दसैँ भाइब्स यस्तो दिइरहेको छ। अब के गर्नु दसैँमा अलिअलि खासै भ्लग पनि बनाउनु पाइएन, अब तासमै बिजी, कहिले कता बिजी होइन, हुन त सुतेरै बसेको दिनभरि भयो नि, अब त्यस्तै छ। खै साथीहरू यहाँ पूजाको तयारी यस्तो छ, यस्तो यस्तो। अनि भित्र पूजा गर्दै हुनुहुन्छ है, भित्र पूजा गर्दै हुनुहुन्छ। हो साथीहरू यहाँ छ है मुख्य कुरा त, ओहो अहिले पड्काउँछ यहाँ। अनि यस्तो छ अब यहाँ पूजाको तयारी यस्तो हुँदैछ, अब सुरु हुन आँटे पूजा यस्तो छ। ए तिमीलाई मैले कुखुरा बोक्न बोलाएँ होइन, मैले दुईजना यहाँ एकदम के बडीगार्ड लिएर आएको छु मेरो पूजा सेफ्टीको लागि। यस्तै छ अब यहाँ यस्तो हुँदैछ पूजा हाम्रो। ल है पूजा सुरु हुन आँट्यो, सातटा भयो।
हेटेक दिया त। कला कला
ए हिउँ लाउनु न छिटो। ए इला माल
इलाजमा
कुलागल छरा छरा नि। ए गोबर
डोरपट्टि हाल्यो भोटेर पूजार के डोरेन जारी पर्ले कि।
यो चाहिँ कत्रो भने यसको त यार, त्यो माथिको त्यो तातो क्या सोच कत्रो पालेको त हाम्रो बज्यैले, तर है माया भाले।
दिएको थिएन मैले अस्ति समाजमा। हिजो देखेँ
छ न यहाँ।
यस्तो चुच्चो छ।
बच्चा किन छिन्नी के म हेले हाले झन्। ढुक जम्मै कामी हो न।
ल साथीहरू हाम्रो पालो भाले। ए मुन्ना सन्दै आउँछ तल। मिसमा
मन्दिर है, सेम खाता है, मन्दिर है, मजाले सेम सेम खाता मन्दिरमा नै सेम सेम खाता है।
बेला
सेम सेम खाता
ल। काकाको 32 करोडको भाले अब म दिँदैछु।
काकाको 32 किलोको भाले।
करोडको।
करोडको।
ल।
के हो?
चिमिहिले के से? चिमिहिले।
क्याटहरूले मल्छन्।
एक्सर्साइज जात
खिर्किने टोटा।
चिको फेर्का
सुनाइ सुना। अनुहारमा ठोकिदिने। यहाँ छ है हाम्रो भाले राखु। ल सो टाउको हामीले लास्टमा भेट्छौँ सबै पूजा भएपछि। ल हाल न गोल गालेको भाले।
भलक माको हात नै जामा।
काकै ल बहुत काकै
जामा मा पटेमी
काकै। सो हाम्रो पूजा सकियो। गोल गाएको भाले हेर्नु यहाँ 3 करोडको भाले। अनि अन्त यस्तै छ आजको दिन हाम्रो पूजा सकियो फाइनल्ली। यस्तो छ यहाँको माहौल। उता माथि भएको थियो पूजा। सो हाम्रो भाले यो यहाँ आइसक्यो।
के किन खाइ
गोल गाल दिनु नि एकपल्ट चाहन। ल खतरा हुन्छ यो त। भेपाल के
रोग छैन माछा
नाको होसी भन्दा कडा छ नि इसे। मजाले टन्डिन। ए मजा आमी त
जिम जिम छन्।
साटा हो। फेरि कापाल इलाके ल यो त कापाल ल स्वार चाहिँ धेरै ए साटा ग्याङस्टर काके माक्ला भाले ल ल ल। साथीहरू हाम्रो घरमा चाहिँ दसैँ लागिसक्यो आजबाट। अनि यता अघि ल्याएको कुखुरा भुताल भुताल कार्यक्रम भइरहेको छ। यहाँ यस्तो छ, यस्तो छ यहाँ काकाहरू यस्तो। बाजेको बिहानै दसैँ भइसक्यो, बजे यस्तो छ। हजुर ए ल यस्तै छ है साथीहरू, हाम्रो दसैँ सुरु भइसक्यो आजबाट।
अब त्यही हो,
के गर नै बोक्नु।
हामीले चाहिँ सामान बोकेर आइसक्यौँ फुपूहरूलाई लिएर। ऊ त्यो डाँडा पुगेर त्यो पारी डाँडा गएर लिएर आएको, कम त दुःख भयो हामीलाई। अनि साथीहरू सबैजना हुनुहुन्छ पछाडिदेखि अगाडिसम्म। यो चाहिँ जम्मा फुपू टोली है, फुपू टोलीहरू मात्रै हो, फुपू पुसै टोलीहरू। अनि यहाँ चाहिँ खास फुपूहरू चाहिँ बिहेमा आउनुभएको नि त कान्छा गएको, अनि चामल छर्किनु पर्ने हुँदो रहेछ। मैले पनि फर्स्ट टाइम थाहा भएको कि खै चामल छर्किनु पर्ने आउने रहेछ।
त्यो बजाएर हेर्न होइन
ओहो ल ल ल ल दिदी हाम्रो खेताली
हाई गाइस,
सामान सामान 80,000 करोडको
सबैजना हो हेर्नुहोस्।
सबभन्दा धेरै मैले बोकेको।
त्यो रातो झोला महेशले कान्छा औँलाले
यहाँ साइडमा पनि छ।
ल ठुलो ड्याडी चामल छर्क्यो त। ल
मामै।
अलि फर्रै छाना ल
हाई भन्छ हाई
ल कस्तो लजाएको ल त सधैँ आइरहेको छ। ल ल किन लजाएको तिमी?
हाई।
काठमाडौँको यस्तै हुन्छ कि सबै मान्छे कि के हो दिव्यन?
दमली बाँच्छ
यस्तै हो हो कि फर्स्ट टाइम भएर?
फर्स्ट टाइम हेरेर
सो फर्स्ट टाइम हो नि त ऊ चाहिँ मेरो भ्लगमा। अब त्यस्तै छ, पछि उसले रिमाइन्ड गर्छ कि पहिला चाहिँ सुरुमा चाहिँ रिग्रेट लाग्छ किन बोलिनँ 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 भन्छ होइन, भरे अनि भोलि भ्लग हेर्दाखेरि चाहिँ थाहा हुन्छ कि बल्ल उहु बोल्नु पर्दो रहेछ भन्ने कुरा हुन्छ क्या। ल हामी त बनकिचरी वनमै रमाउने भने जस्तै हामी त जङ्गलको जङ्गल जङ्गलको जङ्गल जङ्गलको जङ्गल, फेरि पनि हामी जङ्गलमै छौँ। अनि सो आजको दिन यसरी नै बित्यो। अनि होप भ्लग अब राम्रो दिन नसके पनि अब यस्तै छ भ्लग, के गर्नु गाउँघरमा अब यस्तै छ, कहिले कता कहिले कता यताउता काम गर्ने भन्दा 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 भ्लग गर्नु पाउनु, तास खेल्दा खेल्दा सकिन्छ। अनि गाइज हाम्रो चाहिँ यसपालि अब टिका आउँदैछ नि त, टिकाको दिन हुँदैछ पर्सि, टिकाको दिन हुन्छ होइन।
हाइलाइट हान न
हो त्यो दिनमा चाहिँ हाम्रो काकाको बिहे छ पर्सि टिकाको दिनमा होइन। जब हाम्रो टिका लाउने दिन सबैको दसैँ हुन्छ, तर हाम्रो घरमा चाहिँ बिहे छ, हामी चाहिँ जन्ती जानुपर्ने हुन्छ कि टिकाको दिनमै। अनि सो त्यसैले घरमा माहौल एकदम राम्रो छ, एकदम बवाल छ र भरैबाट चाहिँ माहौल बवाल हुनेछ। र भरैको भ्लग र भोलि बिहानको भ्लग म भोलि हाल्नेछु। र तपाईँहरूले आजसम्म अहिले अलि कमजोर भइरहेको छ क्या, मलाई पनि गर्मीले अलि झ्याउ गरिरहेको थियो। अब भोलिबाट चाहिँ म आफ्नो धमाकेदार प्रस्तुति लिएर उपस्थित हुनेछु भन्दै बाचाको साथ आजको लागि म भ्लग इन गर्न चाहन्छु। अब किनभने यस्तै छ, अब नहालौँ भने किन नहालौँ, हालौँ भने के हालौँ होइन, युट्युबकोले त्यो वाच टाइम घटाइदिन्छ कि भ्लग हालेन भने। चाहिँ यस्तै छ। अनि मैले चाहिँ दुईवटा डाङ्ग्रे भेटाएको छु जङ्गलमा। यो त के अरे कोहीले न्याउले तेरो एकपटक बजाइदियो त मन परेर कि एउटा केटीले मन परेर तेरो बजाएको।
छर्के छर्के
ल बजाउँदै त एकपल्ट बजाइदियो त।
भाइ
अँ ल अलि ठुलो बजाइ देऊ न्याउली बढी। ए काग यता फर्क्यो।
डाङ्ग्रे डाङ्ग्रे।
अनि सो ल बाई गर्दै अब मेरो भ्लग इन गर्नु लाग्छ।
बाई बाई साथीहरू।
यो चाहिँ हो, यो चाहिँ अहिलेसम्म म इन्ट्रोडक्सन देखाइन कि यो चाहिँ हो मेरो माइली फुपूको छोरा, अहिलेसम्म चिनेको छैन को को यो महेश भाइ त हो नि त।
ओइ करन्चिस
अनि त्यसपछि ऊ दिपेन यता हाई गर, यता गर न।
हेलो।
ऊ चाहिँ अस्ति भर्खर हिजो अस्ति भर्खर आएको, यो चाहिँ ऊ चाहिँ सबभन्दा ठुलो ठुलो ड्याडीको छोरा। सो यस्तै छ, thanks for watching. अब भोलिबाट चाहिँ कस्तो भ्लग आउँदैछ भोलिबाट महेश?
राम्रो एकदम दामी।
बवाल दामी
म भोलि लगाउँदा मेरो यहाँ के हुन्छ भन्ने
जन्ती जाँदैछौँ हामी। सो हामी पाल्पा जन्ती जाँदैछौँ बुलिङ टारमा। सो अब यस्तै छ, अब हाम्रो दसैँको भ्लगहरू लस्करै आउनेछ, अबबाट चाहिँ डेली भ्लग आउनेछ। तपाईँहरूलाई म अड्काउँदिनँ, राख्दिनँ, स्टे ट्युन राख्दिनँ, भोलिबाट रेगुलर भ्लग आउनेछ। See you guys, bye bye, stay tuned, see you tomorrow, bye bye with the new vlog. आजको लागि म बिदा हुन चाहन्छु। हाम्रो विथ हाम्रो अन्तिमको भ्यू, जङ्गलको भ्यू, सनसेटको भ्यू यस्तै छ। अब के गर्ने त, बाई बाई।